एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
दसैँ नै हो कि यो मेरो दशा फर्किआएको,
मेरा बा, यो दसैँ किन आएको होला? यो गरिबलाई दसैँ पनि दशा जस्तै हुँदो रहेछ। गाउँ नगएको पनि 4 वर्ष भयो। यसपालि अलिअलि पैसा भए पनि घर जान हुन्थ्यो नि। के गरी पैसा कमाउने होला? पीडै पीडा छ।
होइन काका, एकान्तमा बसेर के सोचिराख्नु भएको छ?
के सोच्नु नि, दसैँ नजिकै आइसक्यो, खोल्तिया फुट्यो, कौडी छैन, दाम कसरी कमाउने होला भनेर सोचिएको छु।
होइन, यो सहर त सोझा साझा मान्छेको लागि कहाँ हो र? लुट्ने, चोर्ने, बलात्कार गर्नेको लागि हो नि।
हेर मोटे, मैले जानियो छु, मैले बुझियो छु, यो लुट्ने छल्ने डाकागिरी गर्ने जमाना गइसक्यो। देशमा शान्ति सुरक्षा आयो। पहिला जस्तो डन र गनको काम छैन अचल। अचल जमाना फेरियो।
जमाना फेरियो भन्दैमा चियासँग सुकुटी, रक्सीसँग बिस्कुट चोपेर खान मिल्दैन नि। चाहिने चाहिने कुरा मात्रै गर्नुपर्छ बिमली। आफ्नो हैसियत अनुसार खर्च गर्ने हो। अब यही दसैँमा तिमीलाई भयभरका गहना, भयभरका लुगा अहिले नै किन्नुपर्छ भन्ने केही छ? हेर रिसाएर नहिँड, बस यहाँ कुरा गरौँ।
के बस के बस, पोहोर तिजमा नयाँ सुनको सिक्री लाउली बुढी भन्यो, त्यो पनि छैन। त्यसपछि दसैँमा 25,000को साडी लाउली बुढी भन्यो, त्यो पनि छैन। हेर, बिहे गरेर घर भित्र आएपछि जे मन लाग्छ त्यही गर भनेर हुन्छ? श्रीमती भनेको त आदि अङ्ग हो, अर्धाङ्गिनी हो। तिम्रो जति हक लाग्छ मेरो पनि त्यति नै हक लाग्छ। जे मन लाग्छ त्यही गर भन्ने कति
गर गर गर, तिमीलाई जे मन लाग्छ गर, बरु अर्को बिहे गर्छौ भने पनि गर ल। भयो
के रे, अर्को बिहे गर्छौ भने पनि गर रे। हेर, तिमीले सरासर मेरो चरित्रको हत्या गर्दैछौ। यो दसैँको मुखमा आएर मलाई अर्को बिहे गर भन्ने? म युट्युब च्यानललाई बोलाएर इन्टरभ्यू दिउँ, मेरो बुढाले यस्तो यस्तो भन्यो भनेर?
बिमली, चुप लागेर बस बस खाऊ बस खाऊ, यो युट्युबलाई बोलाएर यो भाइरल हुने काम नगर।
पोहोर दसैँमा 25,000को साडी किनिदिन्छु भन्यौ, त्यो पनि छैन। तिहारमा भाइटिका लाउनलाई सारा नयाँ स्कुटरमा जाउली बुढी भन्यौ, त्यो पनि छैन। हेर बुढा, मलाई अरू कुरो थाहा छैन, यसपालि दसैँमा जसरी पनि मलाई सुनको हार चाहिन्छ भन्दैछ मैले। पहिला पहिला जस्तो खुट्टाको पानी खाएर बुढाले भनेको मानेर बस्ने जमाना छैन अब, सुने हो?
ओहो ल ल ल ठिक छ, तिमीले मेरो खुट्टाको पानी पनि खान पर्दैन, मेरो दिमाग पनि खान पर्दैन, तिमीलाई जे मन लाग्छ त्यही गर। नियम नियम ट्याप्प।
नगरेर के गर्ने त? तिमीले माखो मार्ने होइनौ क्यारे? घरको सारा काम आफैले गर्नुपर्छ। हेर बुढा, तिम्रो हुकुम मानेर बस्ने जमाना गयो, अब त आफूलाई जे मन लाग्छ त्यही गर्ने।
अरे शिव, तिमीलाई जे मन लाग्छ त्यही गर। तिमी मसँग बोल्न मन लाग्यो बोल, बोल्न मन नलागे नबोल। यार तिम्रो आवाज पहिला म सुन्दाखेरि कोइलीको आवाज जस्तो लागेर कुहु कुहु कहाँबाट कोइली करायो जस्तो लाग्थ्यो मलाई, तर अहिले त एकोहोरो मान्छे मरेर लाने बेला जस्तो शङ्ख फुके जस्तो टुवा मात्रै सुन्छु म।
के रे, मेरो स्वर एकरो शङ्ख बजाए जस्तो टु भएर बज्छ रे? मलाई अब तिम्रो घरमा एक बस्नु छैन, दुई बस्नु छैन, तीन बस्नु छैन, म माइत हिँडेँ।
हेत्तेरी बिमली, के गरे यस्तो? यो दसैँको मुखा मलाई एक्लै पारेर नजाउन भने। हेर, तिमीले भनेको सबै माग म पुरा गरिदिन्छु, तर दसैँपछि तिहारमा तिमीलाई म झपक्क गरगहना किनिदिन्छु। माघे सङ्क्रान्तिमा हिराको हार किनिदिन्छु, अनि चैते दसैँमा लुगाको खातै खात किनिदिन्छु, अनि त्यसपछि त्यो साउने सङ्क्रान्तिमा नि स्कुटर किनिदिन्छु। आऊ न फर्केर आऊ बिमली, न्याम न्याम ट्याप्प चुई चुई पारेर किन आउतिर। अरे मेरो टाउको खान पल्के कि
सुन भाइ हो, चैते दसैँ र साउने सङ्क्रान्तिमा जति फरक छ नि, तिमीहरू र ममा पनि त्यति नै फरक छ। म त यो गाउँको वडा अध्यक्ष हो। यसपालिको दसैँमा मैले सबै क्षेत्रमा सहुलियत दिलाउने सोचिरहेको छु।
हेर्नुहोस् वडा अध्यक्षज्यू, मैले जानियो छु, मैले बुझियो छु, यो सहुलतको लागि तपाईँले सोच्ने मात्रै त हो नि, व्यवहारमा लागू गर्नुहुन्न क्यारे? यहाँ बजारमा दिनौँ भाउ बढियो छ बढियो छ बढियो छ।
ओ भाइ, तिमी त मेरो भोटर हो जस्तो लागेन नि मलाई। के चिया खाँदा पनि मास्क लगाएर खाइरह।
मास्क खोल्नलाई त सडक पनि लायकको बनाउनु पर्यो नि, जताततै धुलै धुलो, हिलै हिलो। अब तपाईँ नेताहरूलाई मास्क खोल भन्ने अधिकार पनि छैन, बुझ्नुभयो?
ए भाइ, यो चियाको पैसा कति भयो हाम्रो?
होइन होइन हजुर, यो चियाको पैसा त म तिरिहाल्छु नि, बरु तपाईँले देशको ऋण चाहिँ तिर्दिनुहोस्।
होइन होइन, मेरो पैसा म आफै दिइहाल्छु नि।
होइन होइन, यो मेरो विरोध गर्ने तरिका हो। कुनै नेतालाई पनि म पैसा तिर्न दिन्न, म आफै तिर्छु आफ्नो पैसा।
ए बाउ, एउटा रिचार्ज कार्ड ल्याउ ल्याउ। अरे मेरो पैसा कसले लग्यो? ए मेरो चियाको पैसा पनि तिर्न दिएन, यो केटीले उडाएछ नि मेरो पैसा त। ए बाउ, यो अहिले मास्क लाएर यहाँबाट जाने केटोलाई तिमी चिन्छौ?
मेरा भा वडा अध्यक्षज्यू, त्यसलाई मैले चिनियो छैन, मैले जानियो पनि छैन, मैले बुझियो पनि छैन, त्यसलाई चिनियो पनि छैन। म यहीँ बसिरहेँ भने त तपाईँले पो मलाई चोर लाउनुहुन्छ जस्तो गर्नुभयो त। मेरा बा।
अब के गर्नु रिचार्ज कार्ड? पैसा एउटाले चोरेर हिँडिहाल्यो, म भरे आएर हालौँला, मसँग पैसा छैन, राख लैजाऊ। कस्तो जमाना आयो बा, आजकलका युवा के भएका, कति ठगेको कति फट्याइ गरेको, कसरी यो समाजलाई सुधार्ने होला त?
के गर्ने? ए यहाँ आइपुग्यो यहाँ। ओ भाइ स्याउ किलो कति?
180 हजुर।
हट, 180 पनि हुन्छ? अलि मिलाएर बोल न।
लान 10 रुपियाँ कम दिनु।
ए 10 रुपियाँ कम दिनु भन्छ, यो कहाँ कहाँको स्याउ हो?
यो मुस्तानबाट लाएछ।
ल्याउँछ मुस्ताङबाट। मान्छे त कलकत्ताको जस्तो मुस्ताङको स्याउ।
हो, कालो मान्छे मात्र हेर्ने हो कि सेब हेर्ने हजुरले?
है ल देखि छैन? अब 1 किलो स्याउ खाउँ भनेर सोधेको त 180 रुपियाँ किलो भन्छ। के गर्ने? हाम्रो पालामा 2 रुपियाँले टन्न दिनभरि खान पुग्थ्यो, न्याम न्याम ट्याप्प। अहिले त के हो के हो,
हाम्रो जमानामा पनि 2 रुपियाँले दिनभरि खान पुग्छ।
जान्ने भएर कुरा गर्छ। के आउँछ 2 रुपियाँले टन्न? 50को प्याज ल्यायो भने काट्दा काट्दै सकिन्छ, 100 रुपियाँको दाल ल्यायो भने चाट्दा चाट्दै सकिन्छ, 1000को नोट त सार्दा सार्दै बाटोमै सिद्धिन्छ। जान्ने भएर बोल्छ, के आउँछ त्यो 2-2 रुपियाँले टन्न खान? ल भन् त यहाँ।
के हुनु नि, यी चुइगम खान मिल्छ।
तेरिका चाहिने चाहिने कुरा गरेर नचाहिने नचाहिने कुरा गरेर मेरो दिमाग किन खान्छ त? न्याम न्याम ट्याप्प चुइ चुइ पारेर।
ए नचाहिने कुरा, ल चाहिने कुरा भन्छु। ल भन्नुहोस् अङ्कल, पानी मुनि माछा किन बोल्न सक्दैन?
तेरीमा मोरा, पानी मुनि माछा किन बोल्दैन? तँलाई पनि क्या अब समातेर पानी मुनि डुबायो भने तँ बोल्न सक्छ? त्यही भएर बोल्न सक्दैन पानी मुनि माछा।
न्याम न्याम ट्याप्प, अङ्कलसँग त बोल्नै नसकिने भयो।
ले तेरीमा मरा, अच्याउ खाए बच्याउ खाए झुसे बारुला न्याम न्याम ट्याप्प भरेर उल्टो मलाई पो भन्दो रहेछ। हिँड।
आउनुहोस् आउनुहोस् आउनुहोस्, सोह्र श्राद्ध गर्नुहोस्, पितृलाई मुक्ति गर्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, सोह्र श्राद्ध गर्नुहोस्, आउनुहोस्।
ए छोचोम्रा, ला त यो पण्डितको ड्रेस लाएर आइज ला।
कहाँ हुन्छ, मेरो त अनुहारले दिँदैन, अनुहार त के यी कपालले पनि दिँदैन। बरु यसो अनुहार हेर्दा त तिमी नै पण्डित हुन्छौ। ल ए तिमी नै लाऊ, तिमी नै श्राद्ध गर बरु। ए ठिक छ।
मेरा बा, ए छोचोम्रा, मैले जानियो छु, मैले बुझ्यो छु, यो अनार मात्रै पण्डितको जस्तो भएर त भएन नि। अब यो किताबमा लेखेको पढ्न त जान्न पर्यो नि के लेखिएको छ भनेर। अब मैले एक कक्षा पढ्दाखेरि नै त्यो पेट चिरेको स, ओठ काटेको ट, हात भाँचिएको ल, अहिलेसम्म तिनीहरूको उपचार भएको छ कि भएको छैन त्यो त थाहा छैन मलाई। अब म यहाँ पण्डित बसेर हुन्छ भनियो, त्यो पछाडि छोरी बोक्ने फ, अहिलेसम्म त्यो छोरीलाई कत्री बनायो भोलि, त्यो खुट्टा झरेको झ, त्यसले खुट्टा माथि चढायो कि चढाएन त्यो त थाहा छैन मलाई। म यहाँ पण्डित बसेर हुन्छ? बरु सुन, म बाहिर गएर यसो मान्छेलाई फ्यात्तफुत्त पारेर यता पठाउँछु, तैँले फ्यासल्याङ फुस्लुङ पारेर यसो पूजाआजा गरेर पठाइदिए। हेर दसैँ नजिकै आउँछ, पैसा त कमाउनु पर्यो नि, के सोच्यो आउँछ?
पैसा त कमाउने हो, तर अब तिम्रो र मेरो यहाँ झगडा पर्छ, अनि त्यसपछि जसले हार्छ त्यो यहाँ पण्डित भएर बस्छ, बाहुन भएर बस्छ, अनि त्यसले यहाँ पूजा गर्छ। ल सुरु गरौँ। ल
मेरा बा, यो छुचुम्रा, तैँले मलाई चिन्यो छैनस्। जमानामा बाघको चारवटा खुट्टा टक्रा टक्रा काटेर हिँड्ने मान्छे हो म, बुझेस्?
ए भनेपछि तिमीले मर्या बाघको काट्यौ होला।
खुट्टा काट्ने नै मर्यो बाघको, जिउँदो बाघको तैँले काट्न सक्छस्? सक्छस्?
ए के बाघको कुरा गर्छौ? जमानामा भगवानको र मेरो घम्सा घम्सी झगडा पर्यो।
मेरा बा भगवान्सँग युद्ध पर्यो, कसले जित्यो?
भगवान अहिले माथि स्वर्गमा छन्, अहिले म यहाँ धरतीमा छु। अरू कुरा तिमी आफै बुझ। अब कसले जित्यो होला त्यतिखेर? आउनुहोस् आउनुहोस् आउनुहोस्, सोह्र श्राद्ध गर्नुहोस्, पितृलाई मुक्त पार्नुहोस्, आउनुहोस्।
के हुँदैछ यहाँ?
यहाँ सोह्र श्राद्ध गर्ने ठाउँ हो, यहाँ तपाईँको श्राद्ध गर्नुहोस्, आउनुहोस्।
के रे, जिउँदो मान्छे पनि श्राद्ध हुन्छ कै?
जिउँदो मान्छेको ए त्यसो भए तपाईँको बाउको श्राद्ध गर्नुहोस् न त।
अहिले पट्याइ नदिन्छु, मेरो बाउ पनि जिउँदैछन्।
तपाईँको बाउ पनि जिउँदै छन् भने तपाईँको बाउको बाउको श्राद्ध गर्नुहोस् न त।
के भन्न खोज्छ, छोरी मान्छेले श्राद्ध गर्छन्?
छोरी मान्छेले श्राद्ध गर्न अनि 33% तपाईँको अधिकार है, 33% श्राद्ध गर्नुहोस् न त।
श्राद्ध त गर्ने हो, यस्तो टोपीला मान्छेले श्राद्ध गर्छ?
मेरा बा के बाहुन चाहिँ गरिब हुन्न, फाट्यो टोपी लाउने बित्तिकै श्राद्ध गर्न नजान्ने हुन्छ क्या? गर्नुहोस् न खुरु खुरु श्राद्ध गर्ने भएपछि।
7 वर्ष तपस्या गरेर सबै पैसा सकेर गरिब भएको हाम्रो बाहुन हुने।
बस्नुहोस्।
श्राद्ध त गर्ने हो, सोह्र श्राद्ध लाग्या छ, घरमा गएर गर्न सक्नुहुन्छ?
घरमा होइन, तपाईँले यही गर्नुभयो भने तपाईँलाई सस्तो मस्तो छरितो हुन्छ। हेर्नुहोस्, अब घरमा गएर श्राद्ध गर्दाखेरि यो टोपी यता राख, यो यता राख, उता राख, लथालिङ्ग हुन्छ। हेर्नुहोस्, फोहोरो त्यस्तै हुन्छ। अब यहाँ गर्नुभयो भने तपाईँको छट्ट छुर्काइलो तरिकाले यो श्राद्ध हुन्छ। ल बस्नुहोस्, चप्पल खोल्नुहोस्, बस्नुहोस्, मजाले मैले रीतिथिति हेरेर पात्रो हेरेर श्राद्ध गरिदिन्छु होइन। ल बस्नुहोस्, ल बस्नुहोस्, बस्नुहोस्,
बस्नुहोस्।
कुरो त सही गर्नुभयो।
बस्नुहोस्, केही पनि लाग्दैन। यसमा 50 रुपियाँ दाम हाल्नुहोस्, यसमा 50 रुपियाँ दाम हाल्नुहोस्, यसमा 50 रुपियाँ हाल्नुहोस्, 50-50 रुपियाँ हाल्नुहोस्, अरू केही गर्नु पर्दैन, अरू सबै मैले हेरिदिन्छु।
यहाँ त्यति गरेपछि पितृले पाउनुहुन्छ र?
ए यहाँ श्राद्ध गरिसकेपछि पितृ त त्यत्तिकै मुक्त हुनुहुन्छ। ल पैसा राख्नुहोस्, पैसा मात्र भयो हुन्छ यहाँ, अरू सबै सामान हाम्रै छ। ल
अनि पैसा त हो, अब अनि अरू सामग्रीहरू के के चाहिन्छ?
अरू त केही पनि चाहिन्न, 2 प्लेट मोमो भयो हुन्छ।
छि, बफ मोमो, पुरेतले नि बफ मोमो खान्छन् कि?
उहाँ पण्डित त 7 वर्ष तपस्या गरेर आउनु भएको पण्डित हो, त्यही भएर अरू पण्डितले मम मम भनेर पढ्नुहुन्छ, तर हाम्रो पण्डितले प्र्याक्टिकल गरेरै देखाउनुहुन्छ, पुरा प्र्याक्टिकल गरेर मम अगाडि ल्याएरै श्राद्ध गर्नुहुन्छ। ल जा,
मलाई त तिमीहरू दुईजना एकदमै फ्रड जस्तो लाग्छ। तिमीहरू पण्डित पनि हो कि होइन? पख, तिमीहरूलाई पख, म पुलिसलाई फोन नगरी छाड्दिनँ, तिमीहरू यहाँबाट नउखाली छाड्दिनँ।
पुलिस त भनेर गयो भने के हुने हो कुरो?
ओइ फटा, चिनिस्? अस्ति चियाको पैसा म तिर्छु नि हजुर भनेर मेरा गोजीका सबै साफ गरेर हिँडिस् होइन? तेरीमा चोर फटा।
मलाई माफ गरिदिनुहोस् हजुर, हजुरको पैसा तोडेको पापले होला मेरो बुढी पनि त्यही दिन बेलुका मरी, मेरो छोराछोरी पनि मरे। मलाई माफ गरिदिनुहोस् हजुर।
ल ल ल ल ल, भइगयो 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 भइगयो। एकछिन एकछिन, नर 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 नर, हेर, चोर्नुभन्दा गल्ती स्वीकार्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। तैँले मैले चोरेँ हजुर मलाई पाप गरायो भनिस्, मैले तँलाई माफ गरिदिएँ। अब जुन दिन तँसँग पैसा हुन्छ ल्याएर मलाई तिर्नु है।
हजुर धन्यवाद हजुर, धन्यवाद।
ल भइगयो भइगयो भइगयो, मैले माफ गरिदिएँ गरिदिएँ गरिदिएँ। ल ल उहिले के गर्ने, कमलो मन, उसलाई त्यत्रो घात प्रतिघात भएछ बिचरा। अब चोर्यो बुद्धिले भ्याएन, गल्ती स्वीकार गर्यो, माफ गरिदिएँ, उसलाई त्यत्रो घात भएछ। पैसा त मसँग छँदैछ। ल सिल्लीका सयदाउ भनेको यही हो, फेरि पैसा उडाएछ मेरो। हे भगवान्, यो त साह्रै फटाफ रहेछ। हेर्नुहोस्, मैले कसैलाई मेरो कुरा काट्न तलब दिएर जागिर पनि रहेको छैन, र तिमीले मेरो कुरा काटेछौ भनेर कसैलाई मैले 5 पैसा खर्च पनि गरेको छैन, तर पनि मेरो कुरा काटिरहेको हुन्छ, बुझ्नुभयो?
फेरि तपाईँले कुरा काट्नुपर्ने काम पनि त गर्नु भएको छैन नि, प्रशंसा हुने काम गर्नु भएको छ त। तपाईँले नराम्रो काम गरेको त कुरा काटिहाल्छ नि, राम्रो काम गर्नु न, कसैले कुरै काट्दैन।
वडा अध्यक्षज्यू, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। मैले हजुरलाई पटक पटक लुटेँ, हजुरको पैसा पटक पटक लगेँ, मलाई माफ गरिदिनुहोस् हजुर। हजुरको सबै पैसा म फिर्ता गरिदिन्छु, मलाई माफ गरिदिनुहोस् हजुर, माफ गरिदिनुहोस्
ल ठिक छ, तिमीले अब गल्ती स्वीकार्यौ, पैसा फर्काउँछौ भन्यौ, मैले तिमीलाई माफ गरिदिएँ।
हजुर। अब हजुरको सबै पैसा लिएर आएको छु मैले, यी लिनुहोस् हजुर।
ल ल ल ठिक।
तर हजुर मेरो एउटा इच्छा छ, हजुरले त्यो एउटा इच्छा पुरा गरिदिनु पर्यो।
के इच्छा छ?
हजुरलाई एक कप चिया खुवाउने इच्छा छ मेरो हजुर।
म चिया पनि त्यति खाँदिनँ, त्यही भएन यो बाटोमा कहाँ चिया खानु होइन। यति भन्यौ मलाई ढुक्क भएँ म, आनन्द पनि भयो मलाई। अरू कुनै दिन खाउँला नि त।
हजुर अब चिया नखाने भए एउटा फ्रुटी चाहिँ खाइदिनुहोस् न त, मैले लिएरै आएको छु।
ओहो, कति कति दुःख गरेको तिमीले, फुर्ती ल्याएको छ भने ल्याऊ नि त, यहीँ खाइदिउँ एउटा।
लिनुहोस् हजुर, लिनुहोस् फ्रुटी।
हामीलाई चाहिँ छैन भाइ।
छ छ छ हजुरहरूलाई पनि छ।
ए ल
यी लिनुहोस् तपाईँलाई, यो यहीँ छुटेको छ, लिनुहोस्।
thank you,
यो तपाईँलाई, यी लिनुहोस्।
धन्यवाद भाइ।
हस्,
ल खानुहोस् खानुहोस्।
यहीँ खाने?
अनि कहाँ गएर खानु?
भाइले पनि खानुभएको भए हुन्थ्यो एउटा।
मैले भर्खरै खाएर आएको, ल खानुहोस्।
के लाउन, के ग्वार लाउन, बच्चाले त गर्नु गरेछ नि।
ला हो त रहेछ नि, मेरो चुरा खोइ, औँठी खोइ, सिक्री पनि छैन, सब लगेछ।
सबै लग्यो।
बच्चाले फ्रुटी खाएर त गर्नु गरेछ नि।
दशैंमा हुन सक्ने चोरी, ठगी एवं लुटपाटका घटनाहरूबाट सतर्क बन।
फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क